मेरो जीवन, मेरो उद्देश्य। कोसेनरुफु सङ्ख्या सानो हुन सक्छ, तर सङ्कल्प ठूलो भए भविष्य बदलिन्छ भन्ने सन्देश हालै सम्पन्न 28औं युवा महासभाले दिएको छ। विदेश जाने युवाहरूको लर्को बढ्दो छ, किनकि सफल हुन देश छोड्नै पर्छ भन्ने धेरैलाई लाग्छ। तर यहाँ एउटा कुरा स्पष्ट बुझ्न आवश्यक छ। विदेश जानु समस्या होइन, उद्देश्य बिर्सनु समस्या हो। इकेदा सेन्सै भन्नुहुन्छ, युवा अवस्था भनेको दोस्रो जन्म हो। आमाको गर्भबाट शारीरिक रूपमा पहिलो जन्म हुँदा आमाले प्रसव पीडा सहनुहुन्छ, तर साँचो अर्थमा मानवको रूपमा जन्म भने युवा अवस्थामा हुन्छ। यो दोस्रो जन्मको पीडा भने युवाले आफै सङ्घर्ष गर्नुपर्छ। के तपाईँले आफैलाई कहिले म को हुँ, म किन जन्मिएँ र म कस्तो मानिस बन्न चाहन्छु भन्ने प्रश्न सोध्ने फुर्सद पाउनु भएको छ? जुन प्रश्नको उत्तर खोज्नु नै दोस्रो जन्मको सुरुवात हो। यो जटिल प्रश्नको उत्तर सरल नहुन सक्छ, त्यसैले खासै मानिसले प्रश्न नै गर्दैनन्। युवा अवस्था भनेको समस्या, पीडा, अन्यलको सङ्गम हो, अर्थात् वास्तविक जीवन सुरु हुन लागेको सङ्केत हो। जसरी चल्लाले अन्डाभित्र सङ्घर्ष गरेर आफै बोक्रा फुटाउँछ, त्यसरी नै युवाले आफ्नै प्रयासले अज्ञानताको आवरण च्यात्नुपर्छ। बाहिरबाट बोक्रा फुटाइयो भने चल्ला बाँच्दैन। त्यसैगरी अत्यधिक संरक्षण र निर्देशनले युवाको भित्री शक्ति विकास हुन दिँदैन। असफलताको डर, आलस्य, टार्ने बानी, म सक्दिनँ भन्ने सोच, अरूसँग तुलना र विगतमा अड्किने प्रवृत्ति, यी सबै अज्ञानताको आवरण हुन्। जबसम्म यो आवरण च्यातिँदैन, वास्तविक स्वतन्त्रता अनुभव हुँदैन अनि दोस्रो जन्म पनि हुँदैन, जसमा जीवनको सार लुकेको हुन्छ। हामी पृथ्वीका बोधिसत्वको उद्देश्य लिएर जन्मिएका हौँ। जीवन संसारकै सबैभन्दा ठूलो धन हो। त्यसैले घडीको समय चक्रसँगै जीवनको कर्मचक्र पनि बदल्नु पर्दछ। समय बित्नु भनेको जीवन बित्नु हो। जीवनसँगै हामीले आयु र कर्म लिएर आएका हुन्छौँ, जसमध्ये आयु मृत्युसँगै सकिन्छ नै। तर के कर्म पनि सबै सकिएको हुन्छ त भन्ने प्रश्न महत्त्वपूर्ण छ। यदि कर्म नसकेर विराम मात्र लागेको रहेछ भने फेरि अर्को जन्म पनि दुःखको कारण बन्छ। उद्देश्य भन्नाले आफ्नो जीवनलाई प्रयोग गर्नु हो। के को लागि? मानिसहरूको खुसीको लागि, कोसेनरुफुको लागि, जहाँ भए पनि मूल्य सिर्जना गर्नका लागि। यही नै कर्म रूपान्तरणको मार्ग हो। युवा अवस्थामा समय धन कमाउनुमा भन्दा पनि सिक्नमा खर्चिनु पर्दछ। समस्याबाट ज्ञान, असफलताबाट साहस, दुःखबाट करुणा र जिम्मेवारीबाट चरित्र सिक्ने समय यही हो। धेरै आरामदायी युवा अवस्था वास्तवमा दुर्भाग्य हुन सक्छ, किनकि मेहनतबाट भाग्ने बानीले पछि पश्चाताप जन्माउँछ। अनुशासनका साथ चुनौती स्वीकार्दै अनवरत प्रयास गरियो भने विजय निश्चित हुन्छ। सानो दैनिक प्रयासले पनि असाधारण उपलब्धि दिन्छ। अब अहिलेको सिधा प्रश्न, विदेश जाने कि नेपालमै बस्ने? तपाईँ जहाँ बस्नुहुन्छ, उद्देश्यसहित बस्नुहोस्। उद्देश्यसहित विदेश गएको युवा चम्किन्छ। उद्देश्य बिनाको युवा आफ्नै घरमा पनि हराउँछ। स्थान होइन, उद्देश्य महत्त्वपूर्ण हो। यही समय हो आधार बनाउने। युवा अवस्था पर्खने समय होइन, निर्णय गर्ने समय हो। आफ्नो भविष्यको जग निर्माण गर्ने समय हो। कृतज्ञता, अनुशासन, अध्ययन बानी, विश्वास, चरित्र, जिम्मेवारी, यी सबै यही उमेरमा निर्माण हुन्छन्। थोरै युवाले पनि इतिहास बदल्न सक्छन्। हामी थोरै हुन सक्छौँ, तर कोसेनरुफुको दृढ सङ्कल्प भएको युवा समूहले सुनौलो इतिहास लेख्न सक्छ। तपाईँहरू हरेक बहुमूल्य हुनुहुन्छ। तपाईँ संयोगले जन्मिनु भएको होइन, तपाईँ उद्देश्य लिएर जन्मिनु भएको हो। अब तपाईँको दोस्रो जन्मको समय हो। आफ्नो अज्ञानताको आवरण च्यात्नुहोस्, आफ्नो उद्देश्य पत्ता लगाउनुहोस् र उद्देश्य पूरा गर्न आफ्नो जीवन प्रयोग गर्नुहोस्।